वर्ण र यसका किसिम। मानवीय उच्चारण अवयवबाट उच्चारित हुने भाषाको सबैभन्दा सानो अर्थभेदक भाषिक एकाइलाई वर्ण भनिन्छ। वर्ण दुई प्रकारका हुन्छन्, स्वर वर्ण र व्यञ्जन वर्ण। स्वर वर्ण भनेको के हो? जुन अक्षरको उच्चारण गर्दा अरू अक्षरको सहायता नलिई आफै उच्चारण हुन्छ त्यस्ता अक्षरलाई स्वर भनिन्छ अथवा स्वतन्त्र रूपमा उच्चारण हुने वर्णलाई स्वर वर्ण भनिन्छ। जस्तै अ, आ, इ, उ, ए, ओ। अर्को छ व्यञ्जन वर्ण। जुन अक्षरको उच्चारण गर्दा अरू अक्षरको सहायता लिई उच्चारण हुन्छ त्यस्ता वर्णलाई व्यञ्जन वर्ण भन्दछन् अथवा वर्ण उच्चारणका क्रममा फोक्सोबाट आएको श्वास विभिन्न ठाउँमा बाधा उत्पन्न भई उच्चारित हुने वर्णलाई व्यञ्जन वर्ण भनिन्छ। जस्तै क, ख, ग, घ, ङ, च, छ, ज, झ, ट, ठ, ड, ढ, त, थ, द, ध, न, प, फ, ब, भ, म, य, र, ल, व, स, ह।